जर्मनीमा नयाँ वर्षको मौका छोपेर फिल्मी शैलीमा ठूलो रकमसहित बैंक लुटिएको छ। पश्चिमी सहर गेल्सेनकिर्सेनमा नयाँ वर्ष आउन केही दिन मात्र बाँकी रहँदा ठूलो परिमाणको बैंक डकैती भएको खुलासा भएको छ। उक्त सहरस्थित एक बैंकबाट करिब 3 करोड युरो बराबरको नगद, सुन तथा बहुमूल्य गरगहना चोरी भएको जर्मन प्रहरीले जनाएको छ। जर्मन सञ्चार माध्यम DW का अनुसार यस घटनालाई पछिल्ला वर्षहरूमा जर्मनीमा भएका सबैभन्दा ठूला र योजनाबद्ध बैंक डकैती मध्ये एक मानिएको छ। डकैतीको पुष्टि मंगलबार मात्र सार्वजनिक गरिएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार डाका समूहले बैंकको भूमिगत पार्किङ प्रयोग गरी भित्र प्रवेश गरेका थिए। त्यहाँबाट पर्खाल ड्रिल गर्दै उनीहरू बैंकको भल्टसम्म पुगेको अनुमान गरिएको छ। डकैतीमा प्राविधिक रूपमा दक्ष र संगठित गिरोह संलग्न रहेको प्रहरीको शंका छ। लुटेराहरूले करिब 3000 भन्दा बढी सेफ डिपोजिट बक्स तोडफोड गरेका थिए। ती बाकसहरूमा ग्राहकहरूले राखेको नगद, सुन तथा गरगहना रहेको बताइएको छ। प्रत्येक बाकसको औसत बीमित मूल्य करिब 10,000 युरो मान्दा प्रारम्भिक क्षति करिब 3 करोड युरो पुगेको प्रहरीको अनुमान छ। सोमबार भवनभित्र फायर अलार्म बजेपछि आपतकालीन सेवाको टोली घटनास्थल पुगेको थियो। त्यसपछि मात्र बैंकभित्र भएको ठूलो डकैती सार्वजनिक भएको हो। उक्त घटनाका केही साक्षीहरूले रातको समयमा पार्किङ ग्यारेजको भर्याङमा भारी झोला बोकेका मानिसहरू देखेको पनि बताएका छन्। प्रहरीद्वारा जाँच भइरहेको सीसीटीभी फुटेजमा सोमबार बिहान सबेरै पार्किङ क्षेत्रबाट कालो रङको गाडी RS6 car बाहिरिएको देखिएको छ। कारमा सवार व्यक्तिहरूले अनुहार छोपेका थिए र प्रयोग गरेको नम्बर प्लेट पहिले नै उत्तरी जर्मनीको हानोभर सहरबाट चोरी गरिएको पुष्टि भएको छ। घटनापछि बैंकका धेरै ग्राहकहरू आफ्नो सुरक्षित बाकसमा राखिएको सम्पत्तिबारे जानकारी लिन बैंक शाखा पुगेका छन्। कतिपयले बिमाले नछोप्ने खालको ठूलो क्षति भएको गुनासो गरेका छन्। प्रहरीले हाल ग्राहकहरूलाई व्यक्तिगत उजुरी दिन नआत्तिन आग्रह गरेको छ। बैंकले सम्पूर्ण क्षतिको विवरण सङ्कलन गरी नियमित रूपमा अनुसन्धान निकायलाई उपलब्ध गराइरहेको पनि जनाएको छ। घटनाबारे अनुसन्धान जारी रहे पनि अहिलेसम्म कसैलाई पनि पक्राउ गरिएको छैन। जर्मनीमा सन् 2024मा प्रहरी अधिकारीमाथि हुने हिंसात्मक घटनाको संख्यामा पनि हालसम्मकै उच्च स्तरमा पुगेको छ। संघीय आपराधिक प्रहरी कार्यालयका अनुसार गत वर्ष यस्ता घटनाहरू 0.3% वृद्धि भई 46,367 पुगेका छन्। आधिकारिक तथ्याङ्क अनुसार अधिकांश घटनामा कानून कार्यान्वयनमा प्रतिरोध तथा प्रत्यक्ष शारीरिक आक्रमण समावेश छन्। साथै धम्की, दबाव र जानाजानी चोट पुर्याउने खालका कार्यहरू पनि हिंसाका रूपमा वर्गीकृत गरिएको छ। देशभर 1 लाख भन्दा बढी प्रहरी अधिकारीहरू हिंसात्मक घटनाबाट प्रभावित भएका छन्, जुन सन् 2015 को तुलनामा उल्लेखनीय वृद्धि हो। पहिचान गरिएका शंकास्पद मध्ये धेरैजसो पुरुष रहेका छन् भने करिब 1/3सँग जर्मन नागरिकता छैन। गृहमन्त्री अलेक्जेन्डर डोब्रिन्डटले प्रहरी तथा आपतकालीन सेवाकर्मीमाथि हुने हिंसा दैनिक चुनौती बनेको बताएका छन्। सरकारले सजाय कडा बनाउने, कानुनी प्रक्रिया छिटो बनाउने र सुरक्षाकर्मीहरूको सुरक्षा मजबुत पार्ने उद्देश्यले नयाँ कानुनी सुधार ल्याउने तयारी गरिरहेको छ।